बोराहरू बोकेको छ, अझै अरू पनि छ, सामानहरू ल्याउँदै जानुपर्छ।
मन्जिल नभनेर सोल्टी भन नि।
हेर्नु न, कस्तो भिआइपी ट्रिटमेन्ट भइरहेको छ नि।
हाम्रो इलाममा मुन्तला होइन अरे क्या यो मुन्तला अरे।
Hi guys, welcome back to my channel. आज चाहिँ मलाई अलिक डिफ्रेन्ट डिफ्रेन्ट देखिरहेको छ। अनि आज के हो भनेर पनि तपाईँले टाइटलबाट, थम्बनेलबाट अलिअलि त थाहा पाउनुभयो होला। अनि आज चाहिँ हामी रेडी भएर बसिरहेको छौँ। हेर्नु न, फाउन्डेसनको सेड नमिलेर, अर्काको लगाएपछि चाहिँ यस्तै हो, फाउन्डेसनको सेड मिल्दैन। अनि अब चाहिँ हामी रेडी भएर पर्खेर बसिरहेको छौँ। उहाँहरू ऊ यहाँ पारी डाँडामा आइपुग्नु भयो अरे होइन, हामी चाहिँ पर्खिरहेको छौँ। त्यही हो ल। यहाँनिर चाहिँ जाडो छ, तर पनि हामीलाई हेर्नु न यस्तो ड्रेसअपमा छौँ हामी। हामीलाई पनि जाडै भइरहेको छ, तर अब कस्तो देख्छ भने त कुर्तामा चाहिँ ज्याकेट लाउँदा।
संसारमा दुइटै मात्र प्राणीलाई जाडो हुँदैन अरे, एउटा माछालाई, एउटा बिहेमा हिँडेको केटीलाई। बन्द पनि थियो नि त, त्यही भएर उनीहरू ढिलो आएर अनि यहाँनिर यस्तै चलिरहेछ। बेहुली त ओभर एक्साइटेड छ त, के हो हाम्रो बेहुली त? चिनेर होला हो सायद।
अब म उहाँको परिवारलाई म यहाँनिर प्रश्न सोध्न चाहन्छु। ग्रुपमै हात उठाउनु भए पनि हुन्छ। स्वीकृति छ भने हात उठाएर स्वीकृति छ भने।
स्वीकृति छ।
मेरो प्यारो मान्छे, आज दोस्रो प्रेम पत्रद्वारा सबैजना अघि तपाईँ किन मेरो लागि खास हुनुहुन्छ र तपाईँलाई माया गर्छु। माया गर्छु भनी व्यक्त गर्न चाहन्छु। प्रथममा तपाईँ मेरै निम्ति परमेश्वरले सृजन भएको व्यक्ति हुनुहुन्छ। अनि जुन बेलादेखि तपाईँसँग गहिरो बातचितहरू गर्न थालेँ, त्यस बेला नै मैले महसुस गर्न थालेँ कि तपाईँ एक यस्तो व्यक्ति हुनुहुन्छ जससँग म मेरो सबै कुरा पोखाउन सक्छु। तपाईँ त्यो व्यक्ति बनिदिनु भयो जसले मेरो सबै कमजोरीहरूलाई फाइदा नठानी कुनै न्याय बिना प्रार्थना र हौसलाले मलाई उठाउनुभयो। बिस्तारै दर्शन साट्दा साट्दै माया पनि साटिएको थाहा नै भएन। फेरि आज सबैको अघि यो भन्न चाहन्छु कि म तपाईँलाई साँच्चै धेरै प्रेम गर्छु। Will you marry me?
प्यारो अनिस, तपाईँलाई मैले परमप्रभुले दिनुभएको उहाँको म प्रतिको विश्वासयोग्यता र महानताको प्रतिफल ठानेको छु। हजारौँ मानिसहरू अनि अनेक रोजाइहरूको बिचबाट आफ्नो डल्लै बहुमूल्य जीवन बिताउन जीवनको हरेक किसिमको यात्राहरूमा सँगै हिँड्न मलाई नै चुन्नुभयो। ईश्वरले तपाईँकै निम्ति रच्नुभएको सृष्टिहरूकै उत्तम सृष्टि भनी मलाई सम्बोधन अनि स्वीकार गर्नुभयो। Thank you. म तपाईँलाई साँच्ची नै माया गर्छु, आदर गर्छु अनि भरोसा गर्छु। परमप्रभुले मेरो लागि नै दिनुभएको व्यक्ति तपाईँ हुनुहुन्छ भनी पक्का गरी तपाईँलाई आदरको साथमा स्वीकार गरेको छु। तपाईँ मेरो प्रार्थनाको उत्तर अनि आशिष हुनुहुन्छ। तपाईँलाई धेरै धेरै माया। I love you a lot. Thank you.
हामी फेरि आइसकेको छौँ।
हामीलाई त चिनजान पनि गराएन।
हाम्रो बेहुला बेहुली अनि कहाँ गएको चिनजान गराउनुहुन्छ पहिला, अनि त पहिला चिनजान गराएपछि तिमी हगाउनु जान्छौ।
हामीलाई त चिनजानै गराएको छैन।
चिन्ता नै गरेको छुइनँ मैले।
चिनजान भएको छैन हौ, चिनजान
म त अहिले चिनेको छुइनँ।
कस्तो उज्यालो देखेको नि, आमा दामी।
Thank you, thank you, thank you.
तपाईँलाई यहाँ यस्तो स्वागत भइरहेको छ।
के हो ससुरालीमा गर्ने
वाउ,
सोल्टिनी
म एकछिन चिया दिएको जस्तो छ।
हाम्रो बेहुली ल
अब चिया दिँदैछ है हाम्रो पाहुनाहरूलाई। चिया खानुहोस् है, चिया खानु होला।
कस्तो फिल भयो अनि?
अब मलाई कस्तो मुडो पढाउँदा त पखेटा भए पनि उठ्थेँ क्या।
आया हेर्नु न हौ, पखेटा भए पनि उठेर जानुहुन्थ्यो अरे, तर दामी रहेछ, दामी।
धन्यवाद। हजुर, इङ्गेजमेन्ट सेरेमनी कस्तो भयो तपाईँहरूले भनिदिनु होला।
हेर्नु न हौ, राम्रो भयो। भनिदिनु त जीवन सर कस्तो भयो?
दुईजनाले हामीलाई रुवायौँ।
हामी पनि रुयौँ।
इङ्गेजमेन्टमा त सबै घुवा खुसी हुनुपर्ने बेलामा सबजना रुँदा रुँदा। मेरो बिहे होइन, मैले चाहिँ सम्झी सम्झिने भेट्नु पनि सानीहरू पनि नउठे
चेयरमा बसिरहेको थियो, भर्खर उठेको। के हो तिमी चाहिँ?
अनि मेरो साथी हो नि त, अनि जानु पऱ्यो नि त, यसो बातचित त गर्नु पऱ्यो।
उहाँ हेर्नु न, मन्जुलाई हेर्नु न फेरि। ल अब चाहिँ के हुन आँटेको अरे? कस्तो ह्याप्पी बर्थडे टु you.
एकछिन न, मिस्टेक हुँदैछ कुरा।
एकछिन
ह्याप्पी इङ्गेजमेन्ट भनेर भनौँ न, के को ह्याप्पी बर्थडे टु you.
एकछिन न मम्मी, मबाट सुरु हुन्छ।
ए ल,
आज चाहिँ मेरो इङ्गेजमेन्ट अनि मेरो इङ्गेजमेन्ट गर्दै गर्दैछु। मेरो इङ्गेजमेन्टमा चाहिँ तोहफाहरू आएको थियो कोसेलीहरू होइन, अनि अब त्योहरू चाहिँ मैले स्टोर गरेर यो रुममा राखेको थिएँ।
रोटीमा खानुपर्ने।
पाहुनाहरूलाई पनि लिएर राखेको थिएँ, तर पाहुनाहरू चाहिँ लास्टै चोर परेछ। अघि मिठो मिठोहरू खोज्दै चाहिँ तिमी खोला त भन्दै भनिहालेँ होइन। त्यसरीको सोनपापडी रहेछ, त्यो मेरो फेभरेट पनि हो।
तिमीले धेरै खानु हुँदैन।
ल
यस्तो नि त, बेहुलीले त छुने मात्रै हो, खाने होइन।
अघि छुइसकेको छ।
अघि छुइसकेको
अलिक चाख्यो त मान्छे भयो।
एकछिन म पनि सक्छु न।
छुयौ त भयो।
अनि म एउटा
उचार्दै पनि छ हातमा, जुठो लगाएपछि कसैले खाइदिँदैन भनेर।
तपाईँले चिनाउनै भएको छैन यहाँ मेरो मम्मी हो भनेर।
म चिनाउँदिनँ है, ल्याएर मम्मी पनि विरुद्ध। अनि खाऊ
ठुलो ठाउँ होइन,
कहाँबाट झिझेको? म एउटा चाख्छु अनि तपाईँलाई दिन्छु ल, खानु न।
खाऊ भन्नुभयो
एकछिन न ऊ नचाट्नु, त्यो
हिँड्ने खाने फुट्यो, फुटायो नि।
फुटाउनु हुँदैन क्या, त्यो चाहिँ डल्लै निकालेर चाहिँ क्वाप्प खाने हो क्या।
ऊ यसरी
कसरी सक्छ निस्किनु,
हो यसरी। अँ
त्यो पनि फुट्यो।
ए यस्तो रहेछ ल गाइजहरू,
कसै गर्दा निस्किँदैन यो डल्लो।
खाउँ त तिमीले धेरै भयो है। अब
यति एउटा खान्छु हौ, मेरै मगाउने खान्छु त म
कतिवटा खाइसक्यो अहिले? यति नै हो।
मेरो
धेरै नखाऊ भनेर नि
आमा कति छिटो हात गएको।
फेरि ठुलोमा पनि सिधै।
अनि यो पनि खाइहालेछ त, मलाई नदियो। यसमा चाहिँ के के हो?
त्यही हो, त्यही हो।
त्यही हो, त्यही हो, त्यही हो। यहाँ हमला भइरहेछ, हमला।
अलिक निकाल्नै मिलेन हौ यो, हेर न भत्काइहाल्यो।
ल कि मम्मी चाख्नु सुनपापडी तपाईँलाई भित्र चाहिँ खानु बोलाउनु भएन नि त, माथि कोही आएन।
धेरै धन्यवाद।
त्यो पनि कत्रो धेर दिएको,
अनि यहाँनिर आफै कफी बनाएर उनीहरू चाहिँ खाँदो रहेछ, हामीलाई नदिई। हामी चाहिँ माथि चारजना बसिहालेर गफ गर्दै खाना खाँदा
मलाई छ न एकछिन।
यहाँ हेर्नु न हौ, आम्मामा, यतिको चाहिँ खानै पर्ने हुन्छ।
बेहुली।
खोल्ने रे त हेरे अरे।
तपाईँलाई मन परेन नि?
खोल्ने हेरेको हेरेको छ यहाँ। मलाई त्यो चाहिँ कति साह्रो, कति साह्रो।
यो निकाल्नु बङ्गो निस्किन्छ अब।
अँ, अब निस्किन्छ।
ल ममताले भयो है अब।
सोनियालाई देऊ न।
यो चाहिँ यसको नाम चाहिँ के अरे? म त झुस मिठाई भन्छु।
म पनि झुस भन्दै।
त्यही त सुन।
हामी पनि त्यही भन्थ्यौँ।
मलाई चाहिँ खाऊ पनि भन्दैन, लौ पनि भन्दैन।
सोनियालाई
काको छ, काको छ।
सोनियालाई दिन चाहन्छौँ हामी।
धन्यवाद, बल्ल पाएँ मैले।
उसको नङलाई फिर्ता देऊ।
लाउनु है कति न त्यत्रो तपाईँको ग्लु निकालिदिएको त।
अनि त्यो उकाएर चाहिँ किन उसलाई थपक्कै दिएको त? अनि मलाई मन परेकै कुरा चाहिँ उकाइदिएछ त्यो रोज।
फुल निकालिदिनु भयो अरे।
अरे यार, म त्यो रोज फेरि पनि टालिदिन्छु हौ, त्यो नेल आर्टिस्टले फेरि टाल्दा हुन्छ भने।
छ्या।
रोजै उकाइदिएछ।
ल अब चाहिँ हामी खाएको ल।
त्यो रुन्न।
ल आज चाहिँ हाम्रो बिहे घरमा आएको सेकेन्ड डे होइन, अनि हिजोको भ्लग चाहिँ उहाँको नङमा इन्ड भएको थियो। यो नङको स्टोरी थोरै भनिदिनु पर्यो, किन रुँदै हुनुहुन्थ्यो हिजो?
स्टोरी सिस्टोरी जम्मा मेकअपमा मन पर्ने, मेकअपमा त पर्दैन होला त्यो, खोइ प्रोफेसनल जान्दिनँ, मन परेको त्यही थियो। दुईजनाले लगाउनै दिएन, उकाएर उकाएर मन पर्ने कुरै फालिदिएछ।
अनि यो नेल्स चाहिँ नि भोलि बिहे छ, अनि 2 दिन अगाडि लाएपछि बिहेको दिनमा चाहिँ उकिँदैन, त्यही भएर हामीले नलाइदिएको।
गर्नु त्यो देखाउ त यो अहिलेको। मलाई यहाँनिरको रोज मन परिरहेको थियो होइन, त्यही उकाइदिएछ। अब त म लाउँदिनँ,
रुखको रुखै गरेर नि हो रबिना नाना।
मेरो यही जिन्दाबाद।
अब आज लगाइदिने त तपाईँलाई।
अँ यसको रोज खोइ,
नङ उकेको रातभरि सुतेन।
यसको रोजको होइन, मलाई नराम्रै लाग्यो, यति नटाँसिदिएको दुईजनाले जान्नेले।
अब चाहिँ हामी पारिपट्टि चर्च जान आँटेको। यहाँ वारी चाहिँ घर थियो।
दाजुले हेरिरहनु भएको छ फेरि यहाँ। म चाहिँ हिमाल चढ्न लागेको है। हेलो गाइजहरू,
हिमाल चढेको बुढो।
अँ यहाँदेखि अलिकति माथि नेपाल टार।
यहाँ अहिले हामी चाहिँ भित्ते के भन्छ मिलगोलाई छौँ। मिलगोलाई चाहिँ किनभने यहाँबाट यस्तो मिल जान्छ नि त, माथि चाहिँ धान पेल्ने मिलहरू, गहुँ पेल्ने मिलहरू छ।
अँ
अनि त्यसपछि अब यहाँबाट हामी सिधै
हुन्छ ल जानु ल, पहाड चढेर राम्रोसँग आउनु।
यो चाहिँ नलानु हुने रे,
अँ त्यो बोकेर जाने अरे।
त्यो चाहिँ सिधै अब हामी पारीको भित्तामा जानुपर्ने अरे।
हुन्छ ल।
भित्ते।
यो चाहिँ हामीले डेकोरेसनको लागि लान आँटेको ल, होइन ल।
अँ तर क्या यो त भन्छ नि
अँ अँ कोही कोहीलाई चाहिँ हेर्नु न हौ फेरि कहाँ हिँडेको, कहाँ हिँडेको,
बिहेमा गएको
सबैजनालाई एकछिन भेट्ने आशामा है।
अलिक
हुन्छ।
ल कहाँ हिँडेको मासुको पैसा उठाउन?
अँ यो मासु छ।
यो ब्याग चाहिँ के हो यस्तो? आमामामा यस्तो एक्सपेन्सिभ।
पैसा पैसा
ओरिजिनल हेर्नु है, ओरिजिनल हो नि यो ब्याग चाहिँ, डुप्लिकेट बोकिँदैन नि फेरि साथीहरू।
गुच्चीको पो छ ल, गुच्चीको
होइन होला हौ।
देख्नु भएको छैन रायो मजाले हेरिदिनुहोस् ल। बोराहरू बोकेको छु म अझै, अरू पनि छ सामानहरू लगाउँदै जानुपर्छ।
सानीको एउटा फोटो खिचिदिनै पर्ने हो। उतादेखि चाहिँ चढ्नु पर्ने हुन्छ नि साथीहरू फेरि। आम्मै साथीको बिहेमा यति त गर्नु परिहाल्यो नि होइन, यतिको गरेन भने त फेरि आम्मै।
हो त। अदनको बगैँचामा म चाहिँ अदनको बगैँचामा
अलिक ठुलो स्वर बोल्नु न। नाना चाहिँ अदनको बगैँचामा हुनुहुन्छ अरे है।
पछाडि त छैन जाने
पछाडि त छैन त अन्त। मैले थाहा पाइसकेँ ल, यो सबै झार्नुहुन्छ नानाले पुगिन्जेलसम्म चाहिँ।
त्यही भनेर चाहिँ मैले बोरामा हालौँ भनेको क्या, बर्बाद त्यही भनेर।
ऊ त्यहाँबाट झार्दै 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 अन्त उहाँ त नि हाँगा मात्रै पुग्यो भने त। कहाँ जाँदैछौ?
अब हामी यहाँ मैदानै काटेर भित्तेतर्फ प्रवेश गर्दैछौँ।
हामी चाहिँ यहाँ कुवा खोलामा। यहाँ हेर्नु न पुल कस्तो राम्रो, कुवा खोलाको पुल।
कुवा खोलाको पुल। हामी यहाँनिर ममताको बिहामा सघाउनु आएको, अनि किन रुममा बस्नु भनेर हामी बाहिर काम सघाउनु आएको, तर खाँदैछौँ। चियर बोक्ने
उहाँलाई त चिन्नुहुन्छ तपाईँहरूले।
हाम्रो वर्सिप स्कुलको टपर होइन,
हाम्रो वर्सिप स्कुलको टपर पो हो त हौ।
टपर चाहिँ धुसमुरे भएर बसिरहेको छ।
उहाँलाई फेरि हाम्रो भ्लगमा स्वागत छ।
त्यो भेट्नु साथ वर्सिप स्कुलमा त अनि सेतो थियो त, यहाँ कसरी कालो भयो भन्छ।
मैले अघि भनिसकेँ,
ला तपाईँ युट्युबमा हाल्नुभएको?
अँ
अबे अबे त्यसो नहुन् न, गाह्रो हुन्छ नि।
हालिदिन्छु ल। यहाँनिर चेयर पुस्ने काम हुँदैछ। उहाँहरू चाहिँ चेयर लिन आउनुभएको, अम्बो खाँदै हुनुहुन्छ।
अम्बा खाएगा ज्यान बनाएगा।
मेरो केस देखाइदेऊ न, होला फेरि।
उहाँ चाहिँ हाम्रो ममताको मामा हो।
हाम्रो पनि मामै हो।
भोलिको दुलहीको मामा।
आफ्नै मामा हो उहाँ?
अँ
मामै हो, साइनोमै मामा।
मामा।
राष्ट्रिय मामा भन्ने उता अब।
यहाँ हेर्नु न, यो के पो भन्छ यसलाई त? बगटे। आमामामामामामा।
लास्टै हेर नि ममता, यस्तो दुःख गरिदिएको छौँ हामीले तिम्रो बिहामा।
होला नि त।
हामी चाहिँ अब कहाँ जाँदैछौँ? हाम्रो बेहुलीहरूको मूल घर अरे माथि छ अरे। हामीलाई छैन गाइडर चाहिँ, तर हामी आफै जाँदैछौँ बाटो खोज्दै खोज्दै। अनि हामी
लोकल
गाइडर उता छ त।
ए उहाँ हुनुहुन्छ गाइडर हाम्रो,
टुरिस्टलाई गाइड चाहिन्छ।
यसो फर्काएर देखाइदिनुहोस् न।
उहाँ हुनुहुन्छ गाइडर। उहाँले अलिअलि देख्नु भएको छ अरे कि, अनि हामीलाई लाँदै ए उहाँलाई पुरै गाइड गरेर पठाउनु भएको छ।
देख्नु भएको होइन, उहाँलाई इन्फर्मेसन दिएको छ तलबाट, त्यहाँबाट यसो जानु, यता जानु, यता जानु भन्नु।
ए उहाँ चाहिँ उहाँलाई चिन्नु हुँदैन त, चिनाइदिनुहोस् न।
उहाँ चाहिँ हाम्रो इलाम जिल्लाको एकदमै होनहार व्यक्ति हुनुहुन्छ। उहाँको नाम चाहिँ महेश हुनुहुन्छ।
म
उहाँको घर चाहिँ इलामदेखि तलतिर के भन्छ गोलाखर्क, त्यहीँनिर पर्छ।
जय गोलाखार्क।
एउटा गीत गाइदिनुहोस्।
हुन्छ। उहाँ हिजोदेखि हामीसँगै हुनुहुन्छ, तर हामीले इन्ट्रोडक्सन गराउन पाएको थिएनौँ कि।
उहाँ चाहिँ एकदम राम्रो सिङ्गर पनि हुनुहुन्छ अहिले।
उहाँ चाहिँ धेरै राम्रो गीत गाउन सक्नुहुन्छ, एउटा गीत गाइदिनुहोस्, तपाईँको आफ्नै गाइदिनुहोस्।
यो त फेरि यसको कस्तो भयो त अनि हमला
होइन, त्यस्तो गर्नु पर्दैन, पर्दैन।
उहाँको एउटा राम्रो सङ आउँदैछ,
ल हुन्छ।
हो, तपाईँले स्टे ट्युन।
स्टे ट्युन। गीत
अब चाहिँ हामी माथि जाँदैछौँ। यहाँनिर गाईको गोठहरू पनि रहेछ होइन। अनि यहाँबाट भ्यू।
उयो छ साथी, रन म्युजिक पेजमा एउटा गीत छ उहाँको
हो भन्दैछ त।
उहाँले गाउनु भएको छ, मैले पनि
कभर सङ।
एउटा होइन कि तिनवटा छ।
देखेको छु।
तिनवटा छ।
कभर, यस।
त्यही भएर हेरिराख्नु।
तपाईँ गएर हेर्नुहोस् ल, गएर।
के छ भनिदिनु त?
के छ?
अहिले
जस उहाँले गाउनु भएको छ, हेर्नुहोस् न ल गएर।
तिनवटा सङ छ।
अब चाहिँ हामी जाँदैछौँ। अनि यो फोन पनि उहाँकै हो, हामीले भ्लग गर्दै गरेको।
राम्रो फोन फेरि
राम्रो फोन हो नि त, त्यही भएर। अनि माथि चाहिँ अमिलोहरू पनि फलेको छ अरे कि, अनि हामी त्यो टिपेर अनि ल्याउनको लागि पनि जाँदैछौँ।
अँ भन्दैछ।
यहाँ ल्याउ। यो भ्लगरको हालत पनि देखाइदिनु पर्थ्यो खासमा।
यहाँ हेर्नु न, आमामामा नहेर्नु मलाई ल। ल तपाईँ हो भ्लग गर्नु भन्नु भन्ने भन्नुहोस् ल, अब तपाईँ बोल्नुहोस्,
होइन, कमसेकम भ्लग गरिसकेपछि त यसो हुन्छ नि त, भरे काट्ने हो।
बिर्सी पठाइहालिन्छ।
कन्टेन्टहरू नि दामी दामी चाहिँ सबै छोडिहाल्छ।
अब हामी माथि अमिलो टिपेको कन्टेन्ट बनाउनै छ। अघि चेयर बोकेको पनि बनायौँ अलिअलि।
उसले बनायो पैसा कमी हो भने उसलाई दिने हो यो।
अनि कहाँ फिल्म जस्तो बनायो भने हेर्नुहुन्न नि त। अनि अब अलिअलि सर्ट सर्ट त बनायौँ हामीले।
यो चाहिँ अहिले हामी अनिसको घर आइपुगेको छौँ। यो चाहिँ गोठ रहेछ, यहाँ पहिला बस्तु पालेको रहेछ। अनि यही गोठमा हुर्केको गाईको दुध खाएर अनिस चाहिँ त्यस्तो भएको रहेछ। अहिले पत्ता लगाउँदैछौँ हामीले।
ल है अनिसको साथीहरू हेरिदिनुहोस् ल।
उहाँको यो पुरानो घर रहेछ,
ए यो रहेछ नि घर।
मूल घर हो कि
होइन, म घर
चढ्यो।
उयो ममताको घर हो
अनि कि सुन्तला र मुन्तला हुन्छ अरे, यो चाहिँ मुन्तला अरे।
कुन
यो?
कति सानो सानो छ नि त यो त।
सुन्तला होइन अरे क्या, यो मुन्तला अरे।
वाउ,
होइन कस्तो। ओ यो चाहिँ के हो त्यो? हेर त, यो चाहिँ उयो रुख के भन्छ, रुख टमाटर के के भन्छ, देखाउ त मजाले जुम गरेर।
पाकेको छैन नि त्यो त। यो त टमाटर हो।
यो टमाटर हो, चिनी ल।
यो टमाटर हो नि।
यहाँ सुन्तला टिपेको
ए त्यो त रोजेको रहेछ नि त हौ।
त्यति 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 उयो त नभाँच्नु है हाँगा त। यहाँ चोरी हुँदैछ साथीहरू, तर हामीले पर्मिसन लिएर आएको छौँ नि।
चाखौँ ल, चाखौँ ल। पिता पुत्र पवित्र आत्माको नाममा आशिष दिनुभएको होस्।
आमेन आमेन आमेन।
यो हामीलाई खानु भनेर भन्नुभएको छ उहाँहरूले, अनि हामीले टिप्दैछौँ।
पहिला चाख्दैछौँ।
र
टाढा त
कस्तो मिठो।
फर्स्ट टाइम यसरी बोटबाट टिप्दै खाएको हामीले। अघि के भन्नुभएको थियो, अहिले काँडाले पनि घोच्नुपर्छ अलिअलि, अनि मात्रै टिपेर खाएको जस्तै हुन्छ भनेर भन्दै हुन्थ्यो नि त। यी व्यक्तिहरू चाहिँ हुन् सुन्तला चोर। चारजना राम्रोसँगले हेर्नु होला।
हामीले ऊ होला होइन टिपेर खानु मिल्छ भनेको छ, अनि हामीले खाँदैछौँ।
ल
कस्तो मिठो नि तर यो साह्रै मिठो लाग्यो मलाई त। अमिलो पनि छैन के। त्यो के रहेछ? त्यो चाहिँ अमिलो हुन्छ? अमिलो त हेरौँ के रहेछ। यो चाहिँ अमिलो आयो
भरे मै गलत हुँदो अरे क्या, कन्टेन्ट खतरा हुन्छ होला।
होइन, यो अमिलो होला कि सानो खाले सुन्तला हो कि?
रुद्राक्ष नै रहेछ त।
मुन्तला हो जस्तो लाग्छ। जाँच
सुन्तला र कागतीको क्रसलाई मुन्तला हुन्छ।
हो त्यही त हो।
ला ऊ त्यसको सुगन्ध उयो पनि गर त।
कसले चेक गर्ने यो? अब फेसमा आउनु पऱ्यो, आउने छ कि छैन भनेर।
म
हुन्छ,
अमिलो छैन भने नखाएको जस्तो गरेर खान्छु क्या।
यो हेर्दै अमिलो छ।
खानु तपाईँ।
उसको
लु तपाईँ खानु त।
नगरी त गाउँ भनेको कि।
सबैको रियाक्सन लिउँ न त।
ल, म त खान सक्दिनँ अमिलो त।
खानु होइन,
खाऊ न नि अन्त रिएक्सन।
ल।
कस्तो घाँटी राखेको थियो होला हौ।
ना ना, तपाईँको पालो, तपाईँको पालो।
उसले निकाल, पर्वतले कन्फर्म थियो कि निकाल्दैन भनेर।
म पनि त्यो निकाल्नु न।
हजुर।
हामी चाख्दैछौँ।
हुन्छ, हामीले चाख्दैछौँ।
हजुर, थाहा भयो।
ल ल,
हजुर।
स्टेप स्टेप देखाउनु भएको थियो, यो सबैभन्दा सुरुमा आयो अनि
जित्नु।
जित्नु। अब चाहिँ निकाल्नुहुन्छ ल, अब चाहिँ निकाल्नुहुन्छ। अमिलो छ नि त अब त दुइटा त।
अघि झुकाउनु भयो जस्तो छ।
होइन, झुका होइन, त्यो भिडियो छ, प्रमाण छ।
अँ, खानुभएको हो। मलाई अमिलो भयो।
तपाईँले गरे है, तपाईँले गरेर
लु तपाईँको पालो।
एउटा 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 एउटा
सक्दिनँ अमिलो खानु।
होइन होइन,
म एक्सप्लेन गर्न सक्दिनँ। उहाँले चाहिँ कसरी खानुभयो के?
ट्यालेन्ट हो मेरो यो। कन्टेन्ट
फर्स्ट चोर, सेकेन्ड चोर, थर्ड चोर, फोर्थ, म मात्र, म चाहिँ हेरिदिने सेक्युरिटी भन्नु नि।
चोरेर पनि भ्लग गर्ने चाहिँ हामी मात्रै होला है।
ए, सानी रुखमा चढ्यो। ओ सानी चढ्यो। अनिसले चाहिँ खासमा नि पर्वतहरू त्यो म्यामहरूले खायो भनेर होला।
उताको हाल उता हो, त्यो पल्लो हालमा
यिनीहरू त राक्षसहरू हो, वर्सिप स्कुलमा आउँदा मात्र।
स्कुलमा मात्र नि चर्छ त।
वर्सिप स्कुलमा मात्र हो, तिमीहरूले यहाँ रेस्पेक्ट नदिनु पर्थ्यो यस्तो। अरूलाई पनि राखिदेऊ न, के भएको? सोनिया कता कता खस्दैछ देख्दैछौ? भेला गर्ने मान्छे चाहिँ कहाँ हो कुनी?
इस्कुस पनि लाने कि?
साथीहरू हेर्नु न, हामीले कतिवटा सुन्तला, टमाटर हो उयो, रुख टमाटर हो।
थाहा छ यो? यो के भन, यो के भन?
यी यहाँ हेर्नु न, हामीले टमाटर पनि भेटायौँ। यहाँ हेर्नु सुन्तला हाम्रो, यहाँ मेरो गोजीमा पनि छ होला। यी सुन्तला हेर्नु न, यहाँ एउटा झरेको रहेछ नि, टिप्नै पाइनँ मैले।
सुन्तला
पर्वत सर यहाँ एउटा छ त, नटिप्ने,
छोड्दै आउन यता
बिचरा त्यो त्यहीँ कुहिन्छ नि त।
हुन्छ।
यहाँ हेर्नु न, हेर्नु। अब गएको ल फेरि माथि। अब हामी बसेर खान्छौँ एकछिन।
यस्तो भएर सबै हातहरू हेर्नु त, ब्लडहरू निस्केर।
ओहो,
लुगाको अवस्था नि यस्तो भयो।
हात त्यस्तो भएर खिचेकोहरू के भन्छ, झारेकोहरू चाहिँ यस्तो छ है।
यो चाहिँ सुन्तला,
यस्तोहरू छ झारेको, यो चाहिँ झारेको
यो चाहिँ होइन है, यो चाहिँ होइन।
ओरिजिनल सुन्तला चाहिँ यो हो। खाने कि बोक्ने?
होइन, यहाँ राखेर जाउँ न माथि।
अब चाहिँ हामी सुन्तला खाएको ल।
यो चाहिँ हाल्नु है।
यो चाहिँ नि यहीँ टिपेको सुन्तला हो, अघि हामीले टिपेको देख्नुभयो।
घुमेर आउनु नि त उताबाट एक घन्टा घुमेर।
यो चाहिँ कसको घर अरे?
ममताजीको घर हो यो।
बारुला छ अरे टोक्ला।
हामी माथि माथि चढ्दैछौँ। चिसो चिसो हुँदैछ। हामी निकै माथि आइसक्यौँ अहिले त। देख्दै हुनुहुन्छ पछाडि पहाड हामी सँगसँगै आइपुगेको छ। हामी यति माथि हल्कामा
ए माथि अघि आउँदै हुन्थ्यो।
कस्तो राम्रो देखेको क्या पछाडिको भ्यू हेर्नु न यहाँ।
यता पनि।
ल फाइनली हामी एरोनको घरमा आइपुग्यौँ। तिम्रो घर होइन यो? डन अरे, अब डनै जस्तो रहेछ नि त। डन अरे यसको आमै कति राम्रो। डाँडामा रहेछ उसको घर त। यो चाहिँ पुर्खौली घर अरे। ल ला बिचरा सानैदेखि पालेको होला नि। नि कति वर्ष भयो?
3 वर्ष भयो।
झन्डै तिमी सँगसँगैको हो कि क्या हो?
होइन, म चाहिँ 10 वर्ष।
ए हो। अब चाहिँ हामी माथि घरबाट पनि झरेर हामी प्याज काट्दैछौँ। अहिले चाहिँ हामीसँग एड भइसक्नु भएको छ हाम्रो मन्जुल सोल्टी। यता हेरिदिनुहोस्।
अलि छिटो गर है सोल्टिनी, सोल्टिनी अलि छिटो गर, हतार छ कि डिस्टर्ब नगर।
आमामामामामामा, यता हाई भनिदिनुहोस् मेरो भ्लगमा।
हेलो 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 हेलो, चिन्नुभयो होला नि।
उहाँ चाहिँ हाम्रो मन्जुल सोल्टी हुनुहुन्छ। ल अँ उहाँ बसिराख्नु भएको छ, उहाँलाई भिआइपी सम्मान भइरहेको छ।
अनि के आउनु
उहाँ हेर्नुहोस् न, उहाँ सोल्टिनीले उहाँलाई भर्खर खाजा पनि नानाले बनाएर ल्याइदिनु भएको, पानी पनि उहाँलाई पानी पनि हेर्नु यहीँ बसेर।
कति ढिलो आएको सोल्टिनी, कति ढिलो आएको? फेरि फेरि फेरि
उहाँ हेर्नु न कस्तो भिआइपी ट्रिटमेन्ट भइरहेको छ नि।
हाम्रो इलाममा चाहिँ यस्तो हुन्छ, यति साह्रो गर्छौँ क्या हामी।
सोल्टिनी चिया ल्याइदिनुहोस्।
अघि तपाईँले चिया खाँदिनँ भन्नुभएको थियो।
हजुर, सोल्टी चाहिँ साह्रो गर्नु गर्ने रहेछ।
अनि बुवाको लान छोडिदेऊ त यो भाइ।
अब भाइ होइन सोल्टी।
नाना पनि भिडियो स्टार्ट हुने बित्तिकै नाना पनि एक्टिङ सुरु भइहाल्छ फेरि सबको।
सुरु भयो। मन्जिल नभन सोल्टी भन न यार, यार।
ए ए हस् सोल्टी, पानी पिउनुहोस् ल।
उहाँ चाहिँ हाम्रो सोल्टी होला, हिजोबाट सोल्टी हुनुभएको छ नि उहाँ हाम्रो। ल
यस्तो गर्नु गर्ने सोल्टी चाहिँ कसैको नहोस् है। यो चक्कुले चाहिँ के प्याज होइन के के काटिन्छ जस्तो लागिसक्यो।
सोल्टीको पंस, सोल्टीको पंस।
नानामा अलिकति गनगने नै भयो र। हजुर ऊ
गनगनेको धेरै चोखो।
ल होइन होला हौ।
ला हो, उहाँ चाहिँ हाम्रो यस्तो छ नि त अङ्कल, हाम्रो सोल्टी चाहिँ एक्टर हुन्छ कि खतरा
ब्ल्याङ्केट हुन्छ। अब जो घुस परेर बस्छ नि।
उहाँ एक्टिङ खतरा गरिदिनुहुन्छ।
एक्टिङ गरिदिनुहुन्छ।
उहाँले कतिखेर एक्टिङ गर्नुभएको, उहाँ कतिखेर नगर्नु भएको थाहा नै हुँदैन क्या।
थाहा नै हुँदैन।
पछाडि उहाँको प्र्याङ्क पनि धेरै गर्नुहुन्छ क्या।
होइन
हजुर एकदम धेरै, अनि हामी त थाहा नै
हो।
प्र्याङ्क होइन,
पाउँदैनौँ।
ल यहाँ बस्दा बस्दै एउटा कुरा हामीले पत्तामा आयो कि उहाँलाई चाहिँ हाम्रो निकेश सरलाई चिन्नु हुँदो रहेछ है।
यस्तो साह्रो भन्नु
निकेश सर तपाईँले चिन्दै हुनुहुन्छ कि हुनुहुन्न?
निकेश सर त फेरि उहाँको भ्लगको स्टारै हो नि।
हाम्रो भ्लग हेर्दै हुनुहुन्छ निकेश सर, उहाँलाई तपाईँले राम्रो, उहाँले तपाईँलाई राम्रोसँग चिन्नुहुन्छ अरे है।
कसले, मैले?
हजुर तपाईँले पनि चिन्नुहुन्छ अरे उहाँलाई।
ए चिनिहाल्नुहुन्छ नि।
ल हेर्नुहोस् है, हाम्रो भेट भएको छ, यहाँ हामी सँगै प्याच काट्दैछौँ। ल बिहेमा यतिको प्याक त लगाउनु पर्ने हुन्छ।
अनि भनेको छुइनँ ल बिहेमा चाहिँ यत्तिको चाहिँ लाउनु पर्ने हुन्छ अरे।
खुम्चिन्छ नि भोलि बिहेमा त यहाँनिर खुम्चिन्छ।
अनि
तिमी चुप लागेर बस्नु न, हाँस्नु हुँदैन रे।
भोलि बिहान चाउरी पर्ला नि अनुहार त, अन्त अनि क्यामेरा बोकेर चाउरी अनुहार बोकेर हिँड्दा चाहिँ कस्तो देखिन्छ होला ल। ल यतिको बिहे त लाग्नुपर्ने हुन्छ।
दिए अनि जुङ्गातिर नै हालिदिनु न। बेहुली बेहुली एकछिन एकछिन। ए बेहुली पनि एउटै स्टाइलमा रहेछ नि त। बेहुली
हजुर,
रिसाउनु त भएको छैन नि?
छैन, कसले लगाइदियो?
20 मिनट टाइम पास गऱ्यौँ भनेको यो दल्थ्यो। रोको त है, हाम्रो साथीको घर जानु यसरी रुन्छ। थैट, नरुनुहोस् है, हाम्रै घर जाने मान्छे। तपाईँ बुहारी होइन, छोरी हो छोरी। ए दिदी त कति हल्ला नगर, म जान्छु ल, जान्छु ल, उता भने इलाम बजार गएँ है, म गएँ नि फेरि।
नाना प्लिज उसँग नबोल्नु ल। अब चाहिँ हामी बिहान भुत जस्तै भएर मुख धुन आइरहेको छौँ यहाँनिर। हल्ला गर्नुहुन्न ल यहाँनिर धेरै राति राति।
खै एकचोटि मिरर सर्ट हान्नु त।
हेर्नु न आज चाहिँ हामी यस्तो रसमा यो भ्लग स्टार्ट हुँदैछ। बिहे चाहिँ स्टार्ट भइसक्यो, हामी भर्खर जाँदैछौँ। आमामा के साह्रो टल्केको अनुहार कपाल
हेलो आमामा, कस्तो साँच्चै टर्केको छ त अनि।
खै घाम परेर होला नि। अब चाहिँ हामी जाँदैछौँ, बिहे चाहिँ स्टार्ट भइसक्यो। हामी चाहिँ अरूलाई रेडी गरिदिँदा आफू पनि रेडी हुँदा 11 बज्यो। हामी रेडी चाहिँ बिहान कति बजीदेखि भएको सानी?
कति हो, 7 बजी त उठेको, 8 बजी होला।
8 बजीदेखि रेडी भएको। ल अब यो चाहिँ हाम्रो बिहेको भ्लग हो, हेरौँ न के कसो हुन्छ ल। बनाउन त पाइन्छ कि पाइँदैन, स्टार्ट चाहिँ गरिदिइरहेको ल। यहाँ हाम्रो रबिना नाना हुनुहुन्छ पुरा हिरोनी जस्तो भएर हिँड्दै हुन्छ उहाँ स्यान्डल लगाएर।
नदेखाउ न हौ फेरि।
ल अब हामी एकैचोटि तल गएर भेटौँ ल। ल
ल यस,
यहाँ सानी हाम्रो यन्ना सर, जय मसी जय मसी।
तिमी त यो न
हामी आइसक्यौँ। ए हाम्रो भाउजू पनि आइसक्नु भएको छ यहाँ। यता हेर्दैन भाउजू आयो भनिदिनु। हाम्रो बेहुला तर्फहरू चाहिँ यहाँ हुनुहुन्छ।
ओ भ्लग हुँदैछ नि होइन?
अँ
यहाँ देखाउनु, म चाहिँ बिचको है,
बेहुलापट्टिको नि होइन, बेहुलीपट्टिको नि।
बिचको।
त्यस्तो होला त।
बेहुला चाहिँ मेरो बच्चाको साथी, ममता मेरो आत्मिक साथी।
अँ जय मसी सर। हाम्रो सन्देश सर आमामामा कति हिरो भएर आउनुभएछ नि।
उही लु।
उही उही बेहुला है। ल है ल।
हामी ब्याक अगेन सोनिया मिसको भ्लगमा। योपालि चाहिँ मिनिस्ट्रीमा छैन, योपालि चाहिँ बिहामा छौँ।
हामी भोजमा छौँ।
बिलभेड हाम्रो साथीहरूको बिहा भइरहेछ। We are so happy. अनि हामी एकदमै यो कुरामा के भनौँ, खुसी छौँ। अनि हामी उनीहरूको लागि एकदमै प्रार्थना गरिकन यो सुन्दर समय जुटेको छ। प्रभुको अझै आशिषहरू भएको होस्। So today is such a great day and म कस्तो देखिरहेको छु मिस, भनिदिनु न। ल है, म चाहिँ पोहोरको बेहुला थिएँ।
उहाँ पोहोरको बेहुली।
अपकमिङ बेहुली हुनुहुन्छ, बेहुलाहरू हो। अब बिस्तारै हामी सबैजनाको बिहा खाँदै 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 पछि हुने रहेछ।
खाँदै पछि।
सोनिया मिसको बिहेमा चाहिँ म भ्लग बनाइदिनु पऱ्यो।
ल।
सोनिया मिसको बिहामा म भ्लग बनाइदिन्छु।
ल।
है, म सबै कन्टेन्ट म खिचिदिन्छु।
हुन्छ।
ल हो, बोलिहालेँ।
ल, बोलिहालेँ म। भिडियोमा क्याप्चर भएको छ नि, ल याद गरेर राख्नुहोस् ल। तपाईँ के भन्नु चाहनुहुन्छ?
म त्यो क्यामेरा पक्रेर सामान पक्रेर बस्छु साइडमा।
बिहेमा खदा ल्याउनु पर्दैन। अब हामी बेहुला बेहुली भेट्न जान आँटेको ल।
ओइ, अनि मेरो खदै छैन त सानी।
विक्रम सर र भाउजूले लगाइदिनुहुन्छ क्या हामी सबैकोबाट खदा।
हाम्रोबाट तपाईँहरूले सर, हामी सबैको खदा थियो।
हामी जाँदैछौँ ल भेट्नलाई।
तर लास्टै भिड यार।
खदा विक्रम सर र भाउजूले बोक्नु भएको छ, सबै खदा त्यही हो।
निम्ति यहाँबाट हार्दिक अनुरोध गर्न चाहन्छु।
हाम्रो सबैकोबाट होला यो खदा।
Gift, gift. Side, side, side. सब आउनु छिटो।
ल साथीहरू, हाम्रो बिहे पनि सकियो, बिहे पनि एन्ड भयो। हामी त गोदक पनि झरेर गोदक आइपुगिसक्यौँ होइन। गोदकमा चाहिँ हाम्रो प्यारो एकदम रवि, ए के अरे, पुष्पा नाना हुनुहुन्थ्यो। उहाँलाई त तपाईँहरूले चिन्नु पनि हुँदैन होइन, मेरो भ्युवर्सहरूले चाहिँ। अनि आजभन्दा कति वर्ष अगाडि नाना यहाँबाट हामी गएपछि टक्क 4 वर्ष अगाडि चाहिँ बेहुली पुऱ्याउन आएको थियौँ हामी यहाँ। अनि 4 वर्षपछि आउँदाखेरि चाहिँ यहाँ हेर्नु न, यहाँ हेर्नु न, यस्तो यस्तो हुनुहुन्छ क्या। 4 वर्षपछि आउँदा चाहिँ हामी चाहिँ उहाँलाई पुऱ्याउन आएका थियौँ त्यतिखेर, उहाँ पुष्पा नाना हुनुहुन्छ। अनि 4 वर्षपछि यहाँ आइपुग्दा चाहिँ उहाँहरू दुईजना आइसक्नु भएको छ क्या यस पृथ्वीमा होइन। हाई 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 हुन्छ, उहाँ त चिनिरहेकै अनुहार हुनुहुन्छ तपाईँहरूले।
म त बोल्न चाहन्न।
हामी एकदम कस्तो टाउको दुखिरहेछ चिसोले। अनि हामी चाहिँ यहाँसम्म चाहिँ हाम्रो सरहरूसँग आयौँ, अनि उहाँहरू जानुभयो, हामी चाहिँ झरिराख्यौँ। ए, उहाँहरू चाहिँ हाम्रो नानाहरूको प्रिय प्रिय घर परिवार हुनुहुन्छ। उसको नाम के अरे? जिजी। उसको नाम जिजी, उसको नाम शिशिर। अनि अर्को कोको छ, कोको खै? सिसी, ए सिसी। ऊ यहाँ रहेछ, ऊ कोको, ऊ यहाँ कोको छ। अनि उसको नाम चाहिँ के हो? बिरालोको नाम चाहिँ?
ऊ त सेती।
ए सेती। अब चाहिँ हामी खाजा खान आँटेको। ऊ त के साह्रो नि सन्तो के भएर बस्दो रहेछ, सर्क्यो। होइन, रुँदैन पनि त। नानाले चाहिँ स्कुल जानु हुँदो रहेछ छोडेर, ऊ बस्दो रहेछ दिनभरि मम्मी बिना पनि। भर्खर 15 महिनाको ऊ। कति पो अरे उसको नाम त बिर्सिजाँदो रहेछ।
रेमा।
रेमा, उसको नाम रेमा हो।
यस्तो हावाको भ्लगर के गर्नु, कहिले भ्लग बनाउनै थाहा हुँदैन मलाई।
कस्तो हावा? हावा भनेको के हो?
तपाईँको पार्ट काटिदिनु पर्यो अब म यो भ्लगमा, हेर्नु अस्तिदेखिको।
लु काटिदेऊ।
ल।
मेरो जति पार्ट सबै काटेको, एउटा आएछ भने त्यहाँ म सब रिपोर्ट गर्नु लगाइदिन्छु।
ल, आज चाहिँ हामी फिक्कलको छारी भन्ने ठाउँमा आइपुगेका छौँ हिजो नानाको घरबाट। अनि यहाँनिर चाहिँ हाम्रो साउनीले, यता हेरिदिनुहोस्, रबिना साउनीको दोकानमा छौँ हामी, फिक्कलमा छारी छ उहाँको। ल, मेरो कन्डिसन चाहिँ यस्तो छ ल, माइन्ड नगरिदिनु होला। अब मैले फर्स्ट खान आँटेको, प्रभु धन्यवाद छ है। हेरेको है। मिठो मिठो छ है, मिठो।
अनेस्ट रिभ्यू देऊ न।
अनेस्ट, मिठो छ। झोल पनि बाक्लो, मिठो। नत्र त कोही कोहीहरूको त झोल त तोन्ल्याङ्गै हुन्छ नि त, पानी मात्रै हालेको कस्तो मिठो छ ल। तपाईँहरू पनि छारी आउनु ल, फिक्कल बजारमै छ, मटका चिया पनि पाउँछ, मिठो पाउँछ। सबै दुख्छ।
यस्तो साउनीको हालत चाहिँ।
तपाईँ भेरिफाइड सर्टिफाइड सबै हुनुभयो ल। तपाईँ एकदम प्रोम्याक्स भइसक्नु भएछ।
ए।